मेरो युट्युब च्यानलमा जोडिनु भएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेबेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल सँगै मैले दुईवटा भए पनि क्वेसन मैले टिपेर ल्याएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। आइतबार कार्तिक 9 गते अक्टोबर 26 तारिक छेपाङा अर्थात् टिबेटन 9 महिना ठाकर धावा महिनाको चाहिँ 5 गते तिथि पञ्चमी। यो टिबेटन महिनाको गते र यो जुन चाहिँ विक्रम सम्वतको जुन चाहिँ अब गते छ त्यो चाहिँ मिल्नु जाँदो रहेछ टक्कै। अघि अहिले पञ्चमी भने नि, अब पञ्चमी भनेको 5 गतेलाई भनेको, टिबेटन महिनाको 5 गते परेको छ नि त। र यो दिनको अनि खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि यो दिनको खाम चाहिँ मे खाम आगो खाम पर्यो, अनि वर्ग चाहिँ घोडा वर्ग पर्यो। यो दिनको महिनाको चाहिँ अनि मे खाम आगो खाम अनि मुसा वर्ग पर्नु गयो है। हामीले दिनको र महिनाको त थाहै थिएन, हामीलाई त वर्षको मात्रै थाहा हुन्थ्यो, कतिलाई त वर्षको पनि थाहा थिएन नि त है। अनि पछिल्लो समयमा पो वर्षको पनि अब यो रहेछ है खाम, यो रहेछ वर्ग यो रहेछ भन्ने थाहा भयो, नत्र भए हामीलाई कहाँ थाहा थियो, थाहा थिएन नि त है। अब वर्षको हेर्ने हो भने वर्षको काष्ठा सर्ववर्ग, यो वर्षभरि जति पनि नानी बाबुहरू जन्मिन्छ काष्ठा खाम सर्ववर्ग। अनि यो महिनाभरि जति पनि जन्मिन्छ, जुन चाहिँ अहिले टिबेटन महिना मैले बताउँदैछु, यो टिबेटन महिनाभरि चाहिँ जति पनि बच्चाहरू जन्मिन्छ अनि आगो खाम मुसवर्ग। र यो दिनमा जुन चाहिँ दिनमा चाहिँ मैले योग बताउँदैछु त्यो दिनको चाहिँ त्यो दिनमा जन्मेको नानी बाबुहरू चाहिँ आगो खाम घोडा वर्ग पर्नु जान्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। तीनवटा वर्ग आउने भयो, तीनवटा खाम आउने भयो नि त, एउटा वर्षको, एउटा महिनाको, एउटा दिनको आउने भयो। यो चाहिँ हामीलाई थाहा भयो भने चाहिँ हामीले जुन चाहिँ हामीले चिनो हेर्ने भन्छ नि होइन, चिनो हेर्ने भनेको अब यो नेपाली शब्द भयो, संस्कृत शब्द भयो, हामीले चाहिँ यसको त्यो हेर्दाखेरि सबै निस्किने चाहिँ यिनीहरूबाट निस्किने हो। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो दिनको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ सा मे माटो आगो, यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग परेको रहेछ, योग राम्रो छैन रहेछ, बिल्कुल पनि राम्रो होइन है। हामीले कसैले पनि दुःख पाओस् भनेर चाहिँ सोचेको हुँदैन, सबले म दुःख गर्छु बरु सुख पाओस् भनेर हामीले सोचेको हुन्छ र दुःख गर्छु सुख पाओस् भनेर सोचेको हुन्छ। तर बाई मिस्टेकली यो योग परेको बेलामा चाहिँ हामीले त्यो जुन चाहिँ सोच, त्यो कामहरू जुन चाहिँ हामीले सुरु गरी पठायो भने त्यो कामले चाहिँ हामीलाई फल पनि दुःख नै दिन्छ। त्यसैले गर्दाखेरि यस्तो दिनहरू पारेर, यस्तो योग पारेर हामीले कुनै पनि कामहरू सुरु नगरौँ। गर्दै गरेको कामहरू गर्नुपर्छ, फेरि नगर्नु भन्ने होइन नि है, त्यो हो। र अर्को चाहिँ यो दिनमा न्यन भनेर परेको छ, अर्थात् न्यनसेनलाई तन्म मिरुङ भनेर भन्छ। आफन्तहरूसँग भेटघाट गरेर रमाइलो गर्छ नि हामीले होइन, भोज भतेर पिकनिकहरू खाने हुन्छ, रमाइलो डान्सहरू गर्ने हुन्छ, नाच्ने गाउने हुन्छ, त्योहरू गर्नु हुँदैन भनेको न्यनसेनलाई तन्म मिरुङ, तन्म मिरुङ भनेको अब डान्सहरू देखाउने हुन्छ नि होइन, गीतहरू गाएर देखाउने, त्योहरू हुँदैन भनेको। अग्निदेव चलेको रहेछ फेरि है, अग्निदेव चलेको आफ्नै छ फेरि उसको चाहिँ है। अग्निदेव चलेको बेलामा चाहिँ होम हवनहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ हामीले मान्नुपर्छ। घरमा चाहिँ हामीले होम हवन, हामीले त झिन्सेक भन्छौँ कि, यो जुन चाहिँ अब छेको भाषामा झिन्सेक भन्छ, तर अब यहाँ नेपालीमा चाहिँ होम हवन यज्ञहरू भन्छ होइन। त्यो गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ। यो अग्निदेव चलेको छैन भने चाहिँ हामीले गर्नु हुँदैन। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र चाहिँ अनि नराम्रो नक्षत्र परेको छ, नन भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदमै नराम्रो फल दिने नक्षत्र, ढिबुन बेकारमा छि भनेर भन्छ है, नराम्रो त्यस्तो फल दिने चारवटा नक्षत्र मध्ये अहिले एउटा परेको छ, नन भनेर परेको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले कुनै पनि कामहरू चाहिँ सुरु गरी पठायो भने त्यसले फल चाहिँ एकदमै नराम्रो दिन्छ भनेको, नराम्रो फल दिन्छ हामीलाई। नराम्रो फल दिन्छ भन्ने बित्तिकै हामीले चाहिँ केही कुरामा लगानी गऱ्यो भने त्यसले चाहिँ हामीलाई एकदम डुबाउने हो, त्यस्तो भएर जान्छ हो। त्यसैले गर्दाखेरि अब नक्षत्र राम्रो छैन, यसरी चाहिँ हामीले बुझौँ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन त भन्दाखेरि टिबेटन महिना 9 महिनाको चाहिँ अहिले 5 गते पऱ्यो नि अघि। यो टिबेटन महिनाको 5 गते छेपाङाम भनेर भन्छ है। छेपाङाममा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नोर फेल भनेर चाहिँ भन्दैछ यहाँनिर। नोर भनेको धन, फेल भनेको वृद्धि हुनुलाई भनेको, धन वृद्धि भएर जान्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यो भयो एक दिनको योगफल। मैले दोस्रो दिनको यहाँ बताउनु पर्दाखेरि सोमबार कार्तिक 10 गते अक्टोबर 27 तारिक छपा ढुक अर्थात् टिबेटन महिनाको 6 गते तिथि षष्ठी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम साखाम वर्ग चाहिँ अनि भेडा वर्ग परेछ, माटो खाम भेडा वर्ग पर्नु गयो। अब यो दिनमा जन्मेको नानी बाबुहरू यो दिनको हिसाबले हेर्दाखेरि माटो खाम र अनि भेडा वर्ग चाहिँ पर्न जान्छ। अनि योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो रहेछ। सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। सुख शान्ति योग हामीले मनोरञ्जनहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। कतै गएर पिकनिकहरू खानुको लागि है, भोज भतरा खानुको लागि, रमाइलो गर्नुको लागि राम्रो योगले चाहिँ राम्रो हो भनेर भन्दैछ है त। योगले राम्रो भनेको छ। अनि यो दिनमा चाहिँ खार भनेर परेको रहेछ। अर्को चाहिँ यो दिनमा चाहिँ हामीले घर बनाउनु सुरु गर्नु भएन, घर छ रिपेयरिङ गर्नु भएन। के अरे खारले गोजुक दाङ न्याम्सो खिम्पो चे मिरुङ भनेर भनेको छ है। खारले गोजुक भनेको चाहिँ घर बनाउनु सुरु गर्नु हो भनेको है। अनि न्याम्सो भनेर भन्दैछु नि होइन, घर छ अलिकति केही रिपेयरिङ गर्नुपर्ने छ भने त्यो पनि हुँदैन भनेको। खिम्पे चेस हामीले चाहिँ घरहरू अब कोठाहरू सार्नुपर्ने हुन्छ नि होइन, त्योहरू पनि हुँदैन भनेको। गृह प्रवेशहरू गर्नु हुँदैन, अफिसहरू पनि हामीले यो दिनमा चाहिँ सार्नु हुँदैन, कोठाहरू सार्नु भएन यो दिनमा है, त्यो चाहिँ परेको रहेछ। अब छठ पूजा परेको छ यो दिनमा। अब यो हामी सबैलाई जानकारी भएको कुरा हो। नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छैन रहेछ है। अनि योभन्दा अगाडिको योगमा जस्तै नराम्रो फल दिने नक्षत्र चाहिँ परेको रहेछ है। त्यो नक्षत्रको नाम चाहिँ अब चारवटा मध्ये एउटा परेको छ नि है, त्यसको नाम चाहिँ नुप भनेर छ है। नुप भन्ने नक्षत्र, यो नक्षत्र एकदम नराम्रो नक्षत्र। यो दिनमा चाहिँ हामीले केही त्यस्तो कामहरू गऱ्यो भने त्यसले फल चाहिँ हामीलाई नराम्रो दिने नक्षत्र परेको रहेछ। दुई दिनै नक्षत्र नराम्रो परेको छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नु हुँदैन। किन भन्दाखेरि टिबेटन महिनाको 6 गते पर्यो, छेबा ढुक पर्यो नि है। यो टिबेटन महिनाको छेबा ढुकमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ खा छु होङ भनेर भन्दैछ। हामीलाई त्यस्तो नराम्रो नराम्रो भन्ने त्यस्तोहरू हुन्छ अरे, भनाइहरू नराम्रो नराम्रो सुन्नुपर्ने, विवादहरूमा फस्नुपर्ने त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कपाल काट्नु हुँदैन, कपाल काट्नुको लागि राम्रो छैन। अब यो भयो योगफल। अब है दुई दिनको योगफल मैले बताइसकेँ। अब मैले यहाँनिर दुईवटा भए पनि क्वेसनको आन्सर दिनु पर्दाखेरि अनि नाम छैन रहेछ, कुनै कस्तो नाम रहेछ त्यो मैले यहाँ नाम टिपेन है, त्यो युट्युबतिरको नामहरू जस्तो छ है। मेरो इयर 1993 हो र म चाहिँ 28 तारिक अक्टोबर 28 तारिकमा चाहिँ केटी हेर्नु जान्छु, कस्तो छ होला भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। 28 तारिकको दिनमा चाहिँ भाग भनेर परेको छ है त। यो दिनमा चाहिँ हामीले केटी हेर्नु जाने, केटी माग्नु जाने है। अब उताबाट पनि लु है अब ज्वाइँलाई भनेर छोरीलाई दिएर पठाउने, त्योहरू गर्नु नहुने दिन परेको छ। विवाहहरू गर्नु नहुने दिन परेको रहेछ। यो दिन राम्रो छैन है त। यो दिन तपाईँ नजानुहोस्, तपाईँ चाहिँ 29 तारिक जानुहोस्, अक्टोबर 29 तारिक जानुहोस्। 29 तारिकमा चाहिँ योग पनि राम्रो छ, त्यस्तो विवाह सम्बन्धित गर्नु नहुने त्यस्तो केही पनि परेको छैन। 29 तारिक राम्रो छ है त। मैले तपाईँहरूलाई जानकारी दिएँ, हामी सबलाई चाहिने कुरा थियो यो है, त्यसैले गर्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई बताएँ। र अर्को क्वेसन चाहिँ माया तामाङ मोक्तान शाह भनेर हुनुहुँदो रहेछ। टसिदेलेक लोपेन ला अब कहिले महाकालको तिथि पर्छ भनेर क्वेसन रहेछ है। महाकालको तिथि चाहिँ कहिले परेको छ भन्दाखेरि अब हिजो अस्ति भर्खर गयो, 2-3 दिन भयो है। र अब चाहिँ 13 गते अक्टोबरको 30 तारिकमा महाकालको तिथि छ। त्यस पछाडिको हेर्ने हो भने चाहिँ अनि 23 गते नोभेम्बर 9 तारिकमा चाहिँ महाकालको तिथि छ। यो दुईवटा तिथि चाहिँ मैले तपाईहरुलाई बताइदिएँ। यो हामी सबैलाई अब चाहिने भएकोले गर्दाखेरि हेर्नुहोस् त, महाकालको पूजाहरू हामीले गर्नै पर्छ। किन भन्दाखेरि हामीले केही त्यस्तो अब सोचेको छ भने त्यो कुराहरू पुरा भएको छैन भने महाकालको पूजाहरू गर्नुपर्छ। कतै यात्रा गर्दैछौँ भने पनि हामीले महाकालको पूजा गर्नुपर्छ। घरमा केही त्यस्तो अशान्ति भएको जस्तो भइरहेको छ भने हामीले महाकालको पूजा गर्नुपर्छ। घरमा चाहिँ धोम पढायो, अब छोक मार्मे गर्दाखेरि पनि त्यहाँनिर महाकालको पूजा चाहिँ हामीले गरेको हुन्छौँ। हो, त्यसैले गर्दाखेरि चाहिँ अब तिथि पनि चाहियो हामीलाई। महिनामा 3 चोटि तिथि आउँछ महाकालको, अनि 3 चोटि तिथिमा चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ झनै राम्रो। हुन चाहिँ महाकालको पूजा तिथि नहुँदाखेरि पनि दैनिक गरेको हुन्छ। जुनै घरमा पूजा जाँदाखेरि पनि महाकालको पूजा चाहिँ गरेको हुन्छ। गुम्बामै पूजा गर्दाखेरि पनि महाकालको पूजा चाहिँ गरेको हुन्छ। तर तिथिलाई हेर्दाखेरि चाहिँ तिथि चाहिँ यो यो गते परेको छ भनेर तपाईहरुलाई जानकारी दिएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरको स्वास्थ्यको कामना गर्दै आजलाई म लोपेन टासी सिबेल बिदा चाहे। हस्त, धन्यवाद,